हेलो हेलो हेलो, एकछिन पख्नुहोस्। तपाईँले यो भिडियो हेर्नु भएन भने तपाईँ पछुताउनु हुनेछ। तपाईँको घरमा बच्चाहरू छन् कि छैनन्? साना साना नानीहरू छन् नि? छन् भने तपाईँले यो भिडियो हेर्नै पर्छ। किन हेर्नुपर्छ भन्ने कुरा सुन्नुहोस्। केही वर्ष अगाडि तपाईँले सुन्नुभयो नि, एउटा घरबाट एउटा सानो एउटा छोरी, 5 वर्षको छोरी हराइसके पछाडि अब त्यहाँ बाबुआमा रुवाबासी भयो, फ्यामिली सबै आफन्तहरूमा पुरै रुवाबासी भयो, खोजे, चारैतिर खोजे, कहीँ पनि त्यो बच्चालाई भेटेनन्, कहीँ भेटेनन्। मरेर गएको छ भने त मान्छेले 2-4 दिन पछाडि बिर्सिन्छ, कहिलेकाहीँ याद आउला, तर हराएको छ भने चाहिँ जहाँ पनि झझल्को लागिरहने, यहाँ पो भेट्छु कि वहाँ पो भेट्छु कि त्यहाँ पो देख्छु कि, एकदम खोजिराखे खोजिराखे। आमाले त झन् 9 महिनासम्म गर्भमा बोकेको हुन्छ, कति दुःख गरेर हुर्काएको हुन्छ, बिरामी हुँदा डाक्टर धामी दुनियाँ गरेर हुर्काएको हुन्छ। मायामा मत त पक्कै पनि जाँदैन। आमा बुवाहरू जता जाँदाखेरि पनि कतै देखि पो हाल्छु कि कहीँ भेटी पो हाल्छु कि भन्दै खोज्दै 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 हिँडिरहन्थे। 3-4 वर्ष बितिसकेको थियो र एक दिन पशुपति मन्दिरमा दर्शन गर्नको लागि भनेर त्यो बच्चीकी आमा मन्दिर जाँदै थिइन्। जाँदै गर्दाखेरि बाटामा लाइन लागेर केही भिखारी बच्चाहरू, कोही आँखा नभएका, कसैका हात भाँचेका, कसैका लुला लङ्गडा, यस्ता बच्चाहरू त्यहाँ देखिन्। देखिसके पछाडि एउटी बच्ची, दुईटी आँखा बिग्रेका अन्धी बच्ची, जसलाई चाहिँ दृष्टिविहीन भनिन्छ, ती बच्चीले चाहिँ हजुर मलाई पनि केही दिनु न भनेर उनले चाहिँ गाना गाइरखी, सबै कुरा भएको राम्रो, अन्धा हुनु साह्रै नराम्रो भन्दै टोक्री थापिरखी देखिन्। त्यतिखेर ती महिलाले कल्पना गरिन्, कठै बरा मेरी छोरी पनि अहिले यत्रै हुन्थ्यो होला, आज 3-4 वर्ष भयो मेरी छोरी हराएको भन्दै निहालेर त्यो बच्चालाई हेरिन्। हेर्दाखेरि यहाँनेरि एउटा गर्भे दाग, गर्भमा जब बच्चा जन्मिन्छ, जन्मिँदाखेरि जन्मँदै लिएर आएको एउटा यहाँ निशान निधारमा ठ्याक्कै उनकै छोरीको जस्तो रहेछ। त्यो भइसकेपछि उनले त्यो बच्चालाई एकदम निहालेर हेरिन्। हेरिसके पछाडि उनलाई शङ्का लाग्यो। शङ्का लागे पछाडि त्यहाँ केही पनि भनिनन्, नभनिकन सिधै माथि गौशाला चौकीमा तिनी गइन्। अनि गइसके पछाडि एकजना प्रहरी जवानलाई उनले चाहिँ कुरा राखिन्, मेरो पनि यस्तो एउटा सानो एउटा बच्ची थिए, यसरी यसरी हराएको, सबै कहानीहरू उनले सुनाइन्। मलाई झझल्को लाग्यो, त्यो कतै मेरो बच्चा पो हो कि, विचार गरिदिनुहोस् न, त्यो बच्चा कहाँ जाँदो रहेछ, के गर्दो रहेछ। त्यति भनिसके पछाडि ती अब त्यहाँ चौकीमा त अब अलिकति चलपल भयो, कुराकानीहरू चलो र सबैजना त्यहाँ चाहिँ एक्टिभ भएर चाहिँ अब त्यहाँ त्यो बच्चालाई लिन को आउँदो रहेछ भनेर चाहिँ निगरानी गर्न थाले। साँझमा बाबाजीहरू साधुहरू चाहिँ अब सबै त्यहाँ बच्चा जति पनि बसेका छन् ती बच्चाहरूलाई त्यो बच्चाहरूले भेला पारेको पैसाहरू भेला पारेर एउटा टोकरीमा हाले र ती बच्चाहरू लिएर चाहिँ गुहेश्वरीतिर लागे। अनि उनीहरूलाई फलो गर्दै गर्दै पछ्याउँदै पछ्याउँदै जाँदा त त्यहाँ त पुरा साधुहरूले चाहिँ उयो ती बच्चाहरूलाई माग्न पठाएर उठाएका पैसाले मासु रक्सीहरू खाने, मोज मस्ती गर्ने, नाच्ने गाउने पुरै गर्दा रहेछन्। तपाईँले सुन्नुभएको थियो नि केही वर्ष अगाडि चाहिँ गुहेश्वरीमा चाहिँ पुरा साधुहरू पक्रेर उयो कुटे अरे अनि खेदे अरे त्यहाँबाट भन्ने यो घटना हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि तपाईँहरूले एउटा कुरा के विचार गर्नुहोस् भने आफ्ना नानीहरू कहाँ जाँदैछन्, कहाँ खेल्दैछन्, स्कुल जाँदा कोसँग जाँदैछन्, आउँदा कोसँग आउँदैछन्। अहिले गाउँभरि केटा युवा युवतीहरू ड्रग्समा लागेर, गाँजाको लतमा लागेर उनीहरू पुरै बिग्रेका छन् र उनीहरू चाहिँ यस्तो निगरानीमा हुन्छन् कि को पैसाको चलखेल गर्छ, कोसँग पैसा छ, को मान्छे धनी छ, को गरिब छ, कसको बच्चा किडन्याप गरियो भने पैसा आउँछ, यस्तामा चाहिँ पछि परिरहेका हुन्छन्। र अहिले बिगबिग्ती त्यो माग्नेहरू, तपाईँहरू हरेक बजारमा जानुहोस्, काहीँ न काहीँ एउटा लुलो लङ्गडा बच्चाहरू, आँखा नदेख्ने बच्चाहरू मागिरहेका हुन्छन्। यिनीहरूले के गर्छन् भने बच्चा हरायो भन्ने सुन्नुभएको छ नि तपाईँहरूले, बच्चाहरू बाबुआमाको नजरबाट चोरेर किडन्याप गरेर लिएर जान्छन्। लिएर गइसकेपछि त्यो बच्चालाई चाहिँ उनीहरूले आँखामा केमिकल हालेर केही न केही गरेर त्यो आँखाहरू बिगारिदिन्छन् र उनीहरूलाई अपाङ्ग बनाएर चाहिँ माग्न राखिदिन्छन् बाटामा। अब बच्चा देखेपछि त जसले पनि पैसा दिन्छ, दिइसके पछाडि अब त्यो पैसाहरू साँझमा कलेक्सन गर्छन् र त्यो पैसाले उनीहरूले चाहिँ मोज मस्ती गर्छन्। र म तपाईँहरूलाई यो भिडियो यो कारणले बनाउँदैछु कि अहिले भर्खरै म इन्डिया घुमेर आएँ। त्यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि त्यो जुन टोटो भन्दा रहेछन्, सफारी अटो, यस्तामा चाहिँ जुन स्कुले विद्यार्थीहरू बसेका हुन्छन् नि, तिनीहरूलाई चाहिँ अटोमेटिक स्प्रे छरेर चाहिँ उनीहरूलाई चाहिँ बिहोस गराउँदो रहेछन्। बिहोस गराएर लिएर गएर किडन्याप गर्दा रहेछन् र तिनीहरूलाई अब नराम्रो काममा लगाउँदा रहेछन्। अलिक धनी धनीका छन् भने चाहिँ यति पैसा दिन्छस् भने तेरो बच्चा फिर्ता गरिदिन्छु भनेर चाहिँ भन्दा रहेछन्। अब हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरो, यहाँ अहिले कसैको पनि भरोसा नगर्नुहोस्। नजिकको मान्छेले, चिने जानेको मान्छेहरूले यो कामहरू गर्छ कि तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कता जानुहुन्छ, त्यो नजिकको मान्छेलाई थाहा हुन्छ। त्यो नजिकको मान्छेलाई चाहिँ बाहिरको मान्छेले कन्ट्याक्ट गरेको हुन्छ, यो बच्चा ल्याइदिस् भने यति पैसा दिन्छु। त्यो बच्चाले त अब छिमेकी चिनेको नजिकको भनेर भरोसा गरेर जान्छ। गइसके पछाडि र त्यो मान्छेले चाहिँ पैसाको लालचमा अर्कालाई बेचिदिन्छ अनि उता लगिसके पछाडि त्यो बच्चालाई अपाङ्ग बनाएर अथवा किडनीहरू बेच्ने, भनौँ न उसको मृगौलाहरू यताउति भनौँ मुटुहरू बेच्ने, यस्तोहरू गर्छन् नि। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आजै सजग हुनुहोस् र त्यो बच्चालाई यस्तो शिक्षा दिनुहोस्, कुनै पनि नजिकको मान्छेले पनि उसलाई बोलायो कहीँ जाउँ भनौँ भने पहिले मलाई सोध्नु। तपाईँहरूले त्यो बच्चालाई एकदम एकदम कण्ठ गराउनुहोस् तपाईँको फोन नम्बर। त्यो बच्चाले चाहिँ बाबाको नम्बर कति हो, मम्मीको कति हो भन्ने बित्तिकै फरर उसको मुखमा चाहिँ त्यो नम्बर आओस्, उसले मोबाइल नम्बर भन्न जानोस्। र उसलाई कसैले बोलायो, कसैले लिएर जान आँट्यो, आइज म पुर्याइदिन्छु भनौँ भने पनि त्यो बच्चाले एकपल्ट उसलाई भनोस्, मेरो बाबालाई एकपल्ट फोन गर्नु, मेरो मम्मीलाई एकपल्ट फोन गर्नु, बाबाले भन्नुभयो भने जान्छु, मम्मीले भन्नुभयो भने जान्छु भनेर चाहिँ त्यो बच्चालाई शिक्षा दिनुहोस्। अहिले थाहा छ नि, अहिले व्यक्ति मैले अघि अलिकति अगाडि भने नि तपाईँहरूलाई, ड्रग्सहरू खाएर, गाँजाहरू खाएर नराम्रो कुलतमा लागेर पुरै युवा युवतीहरू बिग्रेका छन्। तिनीहरूले आफन्तलाई पनि छोड्दैनन्, किनभने उनीहरू लागु परिसकेका हुन्छन्, उनीहरू खाने लत बसिसकेको हुन्छ, उनीहरूसँग पैसा प्राप्त हुँदैन। त्यो कारणले पैसा पाउनको लागि उनीहरूले जे पनि गर्छन्। त्यो कारणले गर्दाखेरि यो भिडियो मैले तपाईँहरूलाई चेतनाको लागि, कति कुराहरू आफूलाई थाहा भएर पनि थाहा भएको हुँदैन, मैले भनेको कुरा सुनेर तपाईँहरू अलिकति भए पनि थोरै भए पनि सचेत हुनुहुनेछ, किनभने तपाईँहरूको पनि बच्चा छन्, हाम्रा पनि छन्, सबैका बच्चाहरू छन्। त्यो कारणले गर्दा आफ्नो बच्चालाई त्यो शिक्षा दिउँ। त्यो बच्चाले चाहिँ बाटामा हिँड्दा हिँड्दै गर्दाखेरि एउटा चिनेको व्यक्ति आयो र आऊ नानी म तिमीलाई पुर्याइदिन्छु तिम्रो घर भनौ भने त्यो बच्चाले मेरो बाबालाई एकपल्ट कल गरिदिनु, बाबाले हुन्छ भन्नु भने म तपाईँसँग जान्छु। चक्लेटहरू दिएर केटाकेटीहरूलाई लालच एकदम अर्काले दिने बित्तिकै हात थाप्ने बानी नबनाइदिनुहोस्। कसैले पनि खानेकुरा दिन्छ भने एकपल्ट उसले चाहिँ खान्न भनोस् र खानै पर्यो भने पनि आफ्ना आमा र बाबालाई, मम्मी बाबालाई सोधेर मात्रै उसले खाओस्। त्यो कारणले यो भिडियो मैले जनचेतनाको लागि बनाएको। जुन कुराहरू भने नि मैले, साधुहरूले, अपरिचित व्यक्तिहरूले, कुनै पनि व्यक्तिहरूले बच्चालाई लिएर गएर त्यो बच्चाको माध्यमबाट उनीहरू बाँच्न चाहन्छन्, कमाउन चाहन्छन्, खर्च गर्न चाहन्छन्, पैसा जुटाउन चाहन्छन्। त्यसैले अहिले यस्तो अवस्था आएको छ कि हामीले कसैले कसैको पनि भरोसा गर्नुहुन्न। कुरो बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूको पनि बच्चा छन् भने तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस्, अरूका बच्चाहरू पनि बचुन्। र अहिले जहाँ जाँदाखेरि पनि एकदम होसियार अपनाउनु पर्ने हुन्छ। कसैसँग पनि भरोसा गरेर बच्चाहरूलाई पठाउनु हुँदैन। स्प्रे छर्केर अनि त्यो जुन बिहोस हुने जुन लिक्विडहरू हुन्छ नि, तिनीहरूले सुँगाइदिएर बिहोस बनाउँछन्। बिहोस हुनु भनेको चाहिँ मर्नु हो, केही थाहा नपाउनु हो। जबसम्म होस खोल्दैन, होस नखोलिसकेपछि त्यसलाई जहाँ लगे पनि जे गरे पनि त्यसले केही पनि थाहा पाउँदैन। त्यो कारणले गर्दाखेरि उनीहरूले बिहोसै बनाएर आँखामा केमिकल हालेर आँखा बिगारिदिन्छन्, हातखुट्टा भाँचिदिन्छन्, लुलो लङ्गडो बनाइन्छन् र त्यस्ता अपाङ्ग व्यक्तिहरूलाई जसले पनि पैसा दिन्छन् अनि बाटामा राखेर लही नै भिख माग्न राखिदिन्छन् र ती बच्चाहरूले मागेको भिख उनीहरूले आफ्नो जीवन चलाउँछन्। त्यसैले यदि तपाईँ पनि परोपकारी हुनुहुन्छ, धार्मिक व्यक्ति हुनुहुन्छ अथवा तपाईँलाई पनि यस्तो नहोस् भन्ने लाग्छ भने यो भिडियोलाई सकेसम्म संसारभरि पुर्याइदिनुहोस्। यो भिडियो हेरेर जस्तै अब सबैलाई थाहा होस् कि हामीले कसरी बच्चाहरूको रेखदेख गर्नुपर्छ, कसरी बच्चाहरूलाई शिक्षा दिनुपर्छ भन्ने कुरो पनि थाहा होस्। र अत्यन्तै जरुरी कुरा चाहिँ तपाईँको बच्चालाई चाहिँ तपाईँको टेलिफोन नम्बर चाहिँ याद गराइहाल्नु है। काहीँ हरायो केही भइहाल्यो भने पनि उसले अङ्कल मेरो बाबालाई फोन गरिदिनु न भनेर जोगियोस्। हस् त, म आइपी भट्टराई, फेरि पनि म यस्तै भिडियो लिएर आउनेछु।
हस्,